हाई एभ्रिवान, काठमाडौँ मेट्रोको सेकेन्ड नोमिनेसन लिस्ट तपाईँको आइसकेको छ। जसरी तपाईँको फर्स्ट लिस्ट आएको थियो त्यसरी पनि सेकेन्ड लिस्ट आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ सूचना प्रकाशित मिति आजको डेटमा तपाईँको आइसकेको छ। अलि ढिला नै भयो नि तपाईँहरूको रिजल्ट अहिले आइसकेको छैन। तपाईँहरूलाई रिजल्ट चेक गर्नको लागि सेम प्रोसेस हो। तपाईँले रोल नम्बर हाल्नुहोस्, डेट अफ बर्थ हाल्नुहोस् र पासवर्ड हाल्नुहोस्। र पासवर्ड हाल्ने बित्तिकै तपाईँको जुन मैले इनिसियली भनेको थिएँ होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ धेरै ठाउँमा तपाईँहरूले यो जिरोको ठाउँमा ओ हाल्दै हुनुहुन्थ्यो, तपाईँहरू यहाँ जिरो हाल्नु होला र आफ्नो पासवर्ड हालिकन तपाईँहरूले भ्यू नोमिनेसनमा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड लिस्टको एउटा बहिनी जुन हुनुहुन्थ्यो, जुन मेरो प्रोपर गाइडेन्समा उहाँको रिजेक्सन भए पछाडि पनि वेटिङ लिस्टमा हालिसके पछाडि पनि उहाँले रिजल्ट पाउनु भएको छ र बधाई छ भनेर पाउनु भएको छ। र उहाँको रिजल्ट मैले अलरेडी भ्यू नोमिनेसन कार्डमा क्लिक गर्दाखेरि अलरेडी मैले डाउनलोड गरिसकेको छु। र उहाँको रिजल्ट तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कुन कलेजमा पढेको छ, तपाईँ हेरेर सक भइहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् उहाँको रिजल्ट तपाईँको हेर्न सक्नुहुन्छ सेन्ट जेभियरमा तपाईँको उहाँको नाम निस्केको छ। यी हेर्नुहोस् उहाँको जुन तपाईँको रिजेक्सन भएको थियो होइन, वेटिङमा राखेको थियो तपाईँको, यहाँ उहाँको प्रब्लम के भएको थियो कि उहाँको मार्क्स हेर्नुहोस्, उहाँको मार्क्स तपाईँको यहाँ 73 ऱ्याङ्कसम्ममा आएको थियो उहाँको सामूहिक र ऱ्याङ्क तपाईँको मार्क स्कोर तपाईँ 85 हेर्न सक्नुहुन्छ, तैपनि यहाँ फर्स्ट लिस्टमा आउनु भएन। किन आउनु भएन भने कि उहाँहरूले एउटा कलेज मात्र सिलेक्ट गर्नुभएको थियो, सेन्ट जेभियर मात्र सिलेक्ट गर्नुभएको थियो होइन। त्यस पछाडि उहाँको रिजल्ट आएको थिएन र मैले प्रोपर गाइडेन्स उहाँले मेरो वाट्सएप ग्रुप जोइन गर्नुभएको थियो। अलरेडी मैले भिडियोमा धेरै ठाउँमा भनिसकेको छु मेरो वाट्सएप ग्रुप कसरी जोइन गर्ने भनेर, ठिक छ। प्रिभियस भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। र उहाँको चार्ट देखाउँछु तपाईँलाई कि उहाँको फ्यामिलीमा कोही थिएन। मलाई आफ्नो दाइ जस्तो मानेर मैले प्रोपर आफ्नो दाइ जस्तो तपाईँहरूले भनेकै छु। तपाईँ स्टुडेन्ट सबै नेपाली मेरो भाइ जस्तै हुनुहुन्छ। म अलरेडी 4 वर्ष एक्सपिरियन्स छु, इन्जिनियरिङ गरेर 4 वर्षदेखि काम गरिरहेको छु। र तपाईँहरूले चार्ट देखाउँछु कसरी मेरो प्रोपर गाइडेन्समा उहाँको रिजेक्सन भयो नि सेकेन्ड लिस्टमा उहाँले सेन्ट जेभियर कलेज पाउनु भएको छ। यो भिडियो मैले ढिला बनाएँ नि तपाईँहरूको लागि धेरै नै एउटा मोटिभेसन हुनेछ यो तपाईँको भिडियो तपाईँहरूको लागि। उहाँले एकदम होप हार्नु भएको थिएन। तपाईँले चार्ट देखाउँछु एक एक गरिकन तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ इनिसियली तपाईँको चार्ट थियो। यहाँ हेर्नुहोस् मैले उहाँले भनेको थिएँ कल गर्नलाई र भिजिट गर्नलाई एकचोटि। यहाँ हेर्न सक्नुहुन्छ मैले भिजिट गर्न उहाँले भनेको थिएँ र उहाँले काठमाडौँ मैले डिटेल पठाएको थिएँ कहाँ गएर भिजिट गर्नुपर्छ र उहाँले भिजिट पनि गर्नुभएको थियो मेरो गाइडेन्समा, ठिक छ। यहाँ भिजिट गर्नुभएको थियो र यहाँ आए पछाडि भिजिट गरेर आइसके पछाडि होइन मसँग कम्युनिकेसन पनि गर्नुभएको थियो उहाँले कि उहाँ भिजिट गरेर अनि आइ पनि सक्नुभयो भनेर। तर त्यहाँ गएर अलिकति मिसबिहेभ उनीहरूले गर्यो, तर स्टिल तपाईँको चार्ट देखाउँछु उहाँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ धेरै नै रुड हुनुहुन्थ्यो, तैपनि उहाँले हिम्मत नहालिकन लेटर लेखेर र उहाँहरूले फर्म त्यहाँ फिलअप गरेर त्यसपछि आउनुभयो। यी हेर्नुहोस् मैले उहाँलाई शाबासी दिएको छु कि उहाँले आफ्नो होप लुज गर्नु भएन र उहाँले पनि मलाई thanks भन्दै उहाँले मैले सजेसन दिएकोमा उहाँले फलो गरेर सबै कुरा गरेर आउनुभयो। र उहाँको प्यारेन्ट्समा अहिले काठमाडौँमा कोही थिएन, बट एज स्टिल म आफ्नो भाइ म उहाँको भाइ जस्तै भएर मैले सबै प्रोपर गाइडेन्स गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई फर्स्ट चेक मैले रिजल्ट वहीँको गरेँ, फर्स्ट चेक रिजल्ट वहीँको गरेँ र यहाँ हेर्न सक्नुहुन्छ उहाँको रिजल्ट पास भएर आउनु भएको छ र उहाँ धेरै नै खुसी हुनुहुन्छ। उहाँको दाइ थिएन, बट स्टिल मैले उहाँलाई धेरै हेल्प गरेको छु। र तपाईँहरू पनि मेरो भाइ बहिनी जस्तै हुनुहुन्छ। तपाईँहरूलाई अलरेडी मैले बताइसकेको छ। तपाईँहरूले मेरो easymylearning.com तपाईँहरू गएर मलाई फलो गर्न सक्नुहुन्छ र मेरो प्रोपर गाइडेन्स पर्सनल म्यासेज गरेर पनि धेरै भाइ बहिनीहरूले मलाई सोध्नु भएको छ। कसैको म्यासेज कमेन्ट अहिलेसम्म इग्नोर गरेको छैन। तपाईँहरूले केही गाइडेन्स चाहिन्छ भने मलाई वाट्सएपबाट क्लिक गरेर लिङ्क जोइन गरेर मलाई मसँग च्याट गर्न सक्नुहुन्छ र मसँग आइडिया लिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँको रिजल्ट आइसकेको छ। इनिसियली उहाँको रिजल्ट तपाईँले देखाउँछु। इनिसियली उहाँको मार्क्स हेर्नुहोस् यस्तो आएको थियो, तैपनि उहाँको गभर्मेन्टबाट भएर पनि कलेज पाएको थिएन, because कि उहाँले दुईवटा कलेज मात्र सिलेक्ट गर्नुभएको थियो। र धेरैले अलरेडी मैले पिङ गरेर पनि भनेको थिएँ मलाई मेसेज गर्नु, पर्सनली म गाइडेन्स गरिदिन्छु कसरी तपाईँहरूले गएर त्यहाँ लेटर लेखेर तपाईँहरूले कसरी तपाईँले कलेज पाउन सक्नुहुन्छ सेकेन्ड लिस्टमा। मैले प्रोपर गाइडेन्स गरेको थिएँ र यो बहिनीले मलाई मेसेज गरेर मैले प्रोपर गाइडेन्स गरे पछाडि उहाँको रिजल्ट फाइनली आइसक्यो र त्यो पनि सेन्ट जेभियरमा। म धेरै नै खुसी छु बहिनीको लागि र धेरै धेरै बधाई पनि दिन चाहन्छु बहिनीलाई होइन। अब अरू पनि मैले धेरै अब जसको आयो भने यसरी तपाईँको रिजल्ट आउँछ। अब टपिकमा लगाऊ। अब इनकेस अरूको तपाईँहरूलाई इनकेस तपाईँको आएको छैन भने, नाम निस्किएको छैन भने।
त्यस्तो सिचुएसनमा तपाईँको के देखाइरहेछ त? यहाँ हेर्नुहोस्, तपाईँको पहिलो र दोस्रो दुइटैमा नाम निस्केन होइन। अब 22 गते पछाडि तपाईँको 22 गते पछाडि अब अर्को केही सूचना प्रकाशित गर्ने, इनकेस तपाईँको कुनै सिट खाली छ भने उनीहरूले सूचना प्रकाशन गर्छ र त्यो सिटमा तपाईँहरूले रिक्वेस्ट गरेर इनकेस अरू केही अप्सनहरू उनीहरूले दिन्छ भने तपाईँहरूले एडमिसन गराउन सक्नुहुन्छ त्यति बेला पनि, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँको बहिनीको अब लास्ट डेट जुन तपाईँको छ त्यो एडमिसन डेट कतिखेर हो त्यो तपाईँले देखाइदिन्छु यहाँबाट होइन। यहाँ हेर्न सक्नुहुन्छ सेन्ट जेभियरमा तपाईँको 20 गते, मैले भनेको थिएँ प्रिभियस भिडियोमा पनि 3 दिनको टाइम मात्र दिन्छ, 20 गतेभित्र तपाईँहरूले एडमिसन गराइहाल्नु पर्ने हुन्छ, ठिक छ। यो लास्ट टाइमको 17 थियो, सरी 15 थियो, यो पालि तपाईँको 20 भएको छ। यो भित्र तपाईँहरूले एडमिसन गराइसक्नु पर्ने हुन्छ, ठिक छ। र तपाईँको अब अर्को जुन क्वेसन धेरै धेरै स्टुडेन्टहरूलाई क्वेसन अझै पनि रहेको छ कि तपाईँहरूले अब यो एडमिसन गराउन जाँदाखेरि के गर्नुपर्छ भनेर। अब यो एडमिसन गराउन जाँदाखेरि तपाईँहरूले यो लेटर मात्र लिएर जाँदा हुन्छ। एउटा तपाईँको 10thको मार्कसिट पनि इनकेस अनलाइन छ भने त्यो लिएर राखिहाल्नुहोस् र इनकेस तपाईँलाई चाहिन्छ भने पनि एउटा तपाईँ आफ्नो जन्मदर्ता र आफ्नो फोटो लिएर राख्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ धेरै भाइ बहिनीहरूको क्वेसन थियो कि मैले त्यहाँ गइसकेपछि उनीहरूले भन्छ एडमिसन कन्फर्म भइसक्यो तर हामीले मेसेज आउँदैन, इमेल आउँदैन, कसरी थाहा हुन्छ भनेर। त्यो तपाईँहरूले टेन्सन लिनु पर्दैन, कलेजलाई उनीहरूले जिम्मेवारी दिएको छ, तपाईँहरूले लगइन गरेर र उहाँहरूले सूचना गर्नुपर्छ कि तपाईँले एडमिसन गरिसक्नु भएको छ, जुन स्टुडेन्ट भिजिट गराएको थियो होइन, तपाईँहरूले टेन्सन लिनु पर्दैन। उनीहरूले भिजिट गरिसके पछाडि उनीहरूले तपाईँको एडमिसन कन्फर्म गरी नै दिन्छ होइन। अनि त्यसपछि तपाईँले ओरिएन्टेसन या क्लास जोइन गर्नको लागि तपाईँले पठाउनेछ, ठिक डेट दिनेछ। तपाईँ त्यति टाइममा गएर तपाईँहरूले चेक गर्नुहोस्, तपाईँको त्यहाँ एटेन्डेन्सहरूमा चेक गर्नुहोस्, तपाईँको नाम हुन्छ नै हुन्छ, ठिक छ। अनि धेरैजनाको अब क्वेरी थियो, अब कति लास्ट डेट तपाईँको 20 गते भयो र धेरैजनाले लास्ट टाइम गल्ती गर्नुभएको थियो कि 2 दिन पछाडि गएर नाम तपाईँको उता एडमिसन गर्नु जानुभएको थियो होइन। 2 दिन पछाडि गए पछाडि लास्ट दिनमा गराएपछि धेरै कलेजले चार्ज पनि गरिरहेको थियो, एक्स्ट्रा एक्स्ट्रा पैसाहरू पनि मागिरहेको थियो होइन। यो पालि तपाईँहरूले 1 रुपियाँ पनि दिनु पर्दैन, लास्ट टाइम पनि 1 रुपियाँ पनि कसैले दिएको थिएन, यो पुरै फ्री स्कलरसिप हो। इनकेस तपाईँले माग्यो भने पनि तपाईँहरूको 5,000देखि लिएर म्याक्सिमम् दियो भने 10,000भन्दा पैसा नबढी दिनु होला। उनीहरूले पैसा लिए नै तपाईँको के के को पैसा लिन्छ भने म तपाईँलाई देखाउँछु। तपाईँको पैसा लिन्छ भने तपाईँको पैसा तपाईँको बसको, ड्रेसको, इक्जाम फी लिन सक्छ, होस्टेल फी र टुर फी तपाईँहरूले लिन सक्छ, ठिक छ। योभन्दा बाहेक तपाईँहरूले अरू केही दिनु पर्दैन। अब लास्ट डेट यो भयो होइन। तपाईँको यो डाउनलोडमा तपाईँले अलरेडी बताइसक्यो, तपाईँहरूले इनकेस क्रोममा काम गरिरहेको छ भने अर्को ब्राउजर युज गर्नुहोस्, ठिक छ। क्रोममा म एजमा तपाईँलाई ट्राई गरिरहेको छु, तपाईँहरू अरू पनि ब्राउजरहरू छ, ब्रेभहरू छ, तपाईँहरू ओपेराहरू युज गर्न सक्नुहुन्छ इनकेस क्रोममा काम गरेन भने, ठिक छ। अर्को क्वेसन छ तपाईँको यो अब धेरैजनाको स्कलरसिपमा नाम अहिले पनि आएको छैन, जसरी हेर्न सक्नुहुन्छ। इनकेस उहाँहरूले आएको छैन भने अलरेडी मैले डिटेल भिडियो बनाएको छु यो CEHRD र महात्मा गान्धी स्कलरसिपको अर्को पनि स्कलरसिप छ हाम्रो, जुन जुन स्टुडेन्टहरूले पाउनु भएको छैन यो उहाँहरूले यो स्कलरसिप पाउन सक्नुहुन्छ र यसको डिटेल भिडियो मैले अलरेडी बनाइसकेको छु, आफ्नो च्यानलमा गएर हेर्नु होला। यो भिडियोमा अलरेडी मैले सबै कभर गरेको छु, यो महात्मा गान्धीको स्कलरसिपको सबै बारेमा कभर गरेको छु र तपाईँहरूले आउने टाइममा कुन कतिखेर एक्जाम हुन्छ यसको त्यो पनि बताउनु छु। र यो तपाईँको एक्जाम हुँदैन, यसको डकुमेन्ट मात्र हुन्छ र यसमा पाउने चान्स धेरै म्याक्सिमम हुन्छ। तपाईँहरूलाई डिटेल भिडियो मैले एक्सप्लेन गरेको छु, यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को तपाईँको छ, मैले अलरेडी एक्सप्लेन गरिसकेको छु, यहाँ गएर चेक गर्नु होला। त्यसपछि मिस्टेकहरू तपाईँहरूले आइडी पासवर्डमा हाल्ने बित्तिकै हाल्ने बेला तपाईँहरूले अलरेडी भनिसके 0 0 हाल्नु होला ओको ठाउँमा, ठिक छ, नभए तपाईँको इन्भ्यालिड देखाउन सक्छ। र तपाईँहरूले बिग एनाउन्समेन्ट मैले गरेको थिएँ, मेरो अलरेडी तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको सब्सक्राइबर अहिले म रिफ्रेस गर्छु, यो पुरानो पेज थियो, अहिले हेर्न सक्नुहुन्छ मेरो अलरेडी 923 सब्सक्राइबर भइसकेको छ। मैले टप फर्स्ट 1000 सब्सक्राइबरलाई मैले 1,70,000को फ्री कोर्स, तपाईँहरूले 11 12मा गाइडेन्स गर्ने चाहिने कुराहरूको कोर्सहरू तपाईँको र इन्जिनियरिङ मेडिकल सबै कोर्सहरू स्किलदेखि लिएर सबै कुरा तपाईँको लागि र तपाईँको फ्यामिलीको लागि सबै फ्री दिनेछु। तपाईँहरू अहिले अब मात्र मेरो लगभग तपाईँको 70 स्टुडेन्टहरू मात्र बाँकी हुनुहुन्छ र मैले अलरेडी भनिसकेको छु सब्सक्राइब र तपाईँले वाट्सएप ग्रुप पनि जोइन गर्नुपर्ने हुन्छ, ठिक छ। गरे पछाडि म डिटेल सबै कुरा यहाँ वाट्सएपमै सेन्ड गर्नेछु तपाईँहरूलाई। अनि तपाईँको यहाँ तपाईँको नेक्स्ट इयरको स्कलरसिपहरू र तपाईँको रिफन्ड, ओके, तपाईँको धेरैजनाको स्टुडेन्टहरूले अलरेडी तपाईँको नाम लेखाइसक्नु भएको छैन अनि तपाईँको रिफन्डहरू दिइरहेको छैन त्यसको लागि पनि मलाई जोइन गर्नुहोस्, म तपाईँहरूलाई प्रोपर गाइडेन्स गर्छु कसरी तपाईँको रिफन्डहरू हुनसक्छ र नेक्स्ट इयरको लागि तपाईँहरूको कुन कुन स्कलरसिप हुन्छ त्यो पनि कुराहरूको जानकारी दिनेछु। र तपाईँहरूलाई भिडियो तपाईँको जति इन्फर्मेसन जुन तपाईँको अगाडि गएर तपाईँहरूलाई चाहिने हुन्छ त्यो सबै कुरामा जानकारी दिनेछु अगाडि आउने भिडियोजहरूमा। तपाईँहरूले मेन तपाईँले वाट्सएप ग्रुप जोइन गर्नु होला यहाँ, किनकि फर्म सर्कुलेट गर्नेछु म। र नेक्स्ट विक एउटा तपाईँहरूलाई इन्जिनियरिङ र मेडिकलको पुरै गाइडेन्स गर्नेछु, हामी एउटा सेमिनार पनि गराउनेछौँ, त्यो पनि तपाईँहरूले वाट्सएप ग्रुपबाट नै जानकारी लिन सक्नुहुन्छ। त्यही भएर वाट्सएप ग्रुप जोइन गर्नुहोस् तपाईँहरू गएर। र लास्टमा तपाईँहरूलाई यही रिक्वेस्ट छ, केही डाउट छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। र अलरेडी मैले डिटेल भिडियोज धेरै बनाइसकेको छु र तपाईँहरूलाई हरेक टाइम जतिखेर अपडेट आइरहेछ त्यतिखेर अपडेट गरिरहेको छु सबै कुराको लागि। र नेक्स्ट टार्गेट हाम्रो पुरै तपाईँहरूको मेडिकल इन्जिनियरिङतिरको लागि फुल स्कलरसिप पाउनको लागि हुनेछ र तपाईँहरूको कोर्सेसहरू धेरै कुराहरूको फ्री मैले प्रोभाइड गर्नेछु। तपाईँहरू मात्र तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोज जहाँ जो जो तपाईँको साथीभाइहरूलाई चाहिन्छ त्यहाँलाई सेयर गर्नुहोस् होइन। अनि वाट्सएप ग्रुप तपाईँहरूले जोइन गर्न नबिर्सिनुहोस्। र एकचोटि हामी मेरिट लिस्ट पनि हेरिहाल्छौँ। तपाईँ यहाँ गएर इजी my learning गएर तपाईँ यहाँ आएर यहाँ नेपाल अपडेट्समा गएर काठमाडौँ मेट्रो स्कलरसिपमा तपाईँहरूले क्लिक गर्नुभयो भने यहाँ क्लिक गरिसकेपछि तल आउनुहुन्छ भने म यहाँ तपाईँहरूलाई लिङ्क हालिदिन्छु। तपाईँ अहिले तपाईँको पिडिएफ आएको छैन, कन्सोलिडेटेड पिडिएफ, यहाँ क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अहिले यहाँ हेर्न सक्नुहुन्छ Kathmandu metro second merit list of 2081 second nomination list will provide। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नोमिनेसन मात्र तपाईँको देखाइरहेछ, अहिले सेकेन्ड आएको छैन, ठिक छ। सेकेन्ड आउने बित्तिकै म तपाईँहरूलाई डाउनलोड गरेर यो लिङ्कमा हालिदिनेछु, तपाईँले सर्च कतै गर्न जानु पर्दैन, यहाँ आएर तपाईँहरूले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र यो अहिले भिडियो जुन बनाएको छु त्यो भिडियो पनि यहाँ पोस्ट गर्नेछु र तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँको प्रुफमा अलरेडी मैले तपाईँहरूलाई बताइसकेँ कसरी बहिनीलाई मैले प्रोपर गाइडेन्स गरेर च्याटहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। बहिनीले कति राम्ररी आफ्नो हिम्मत देखाएर उहाँले ट्राई गर्नुभयो, आफ्नो होप हार्नु भएन र लास्टमा फाइनली उहाँले सेन्ट जेभियर पाउनु भएको छ। यसको लागि मैले धेरै धेरै बधाई उहाँलाई दिँदै म यो भिडियोलाई यहीँ एन्ड गर्छु। र जो जो को निस्केको छैन उहाँहरूले पनि हिम्मत हार्नु भएन, हाम्रो दुईवटा अर्को स्कलरसिपको भिडियो आउने नै छ, तपाईँहरूले यो स्कलरसिप पाउनुहुन्छ जसरी, किनकि यो स्कलरसिप तपाईँको त्यही स्टुडेन्टलाई हुन्छ जसले पहिला स्कलरसिप पाएको छैन। त्यही भएर तपाईँहरूले होप नहार्नुहोस् र भिडियो तपाईँहरू नोटिफिकेसन अन गरेर राख्नुहोस् च्यानलको र तपाईँको लेटेस्ट भिडियोको लागि अपडेटको लागि तपाईँहरू पर्खेर बस्नुहोस्, अर्को भिडियोमा लिएर आउँछु। अहिलेको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। केही डाउट छ भने कमेन्ट गर्नुहोस् र पर्सनल म्यासेज गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस्, त्यहाँ राख्नुहोस् म्यासेज, सबैको म्यासेज रिप्लाई गर्नेछु, सबैको कमेन्ट रिप्लाई गर्नेछु। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.